यस्तो पनौतीलाई लगेर हिँडेपछि अनि कहाँबाट हुन्छ त नि?
बनाइसकेछ हौ यो भाइले त।
कहाँ जान आँटेको खासै छक्का जस्तो भएर?
अभी और सुनिए।
छक्का रे लिङ्गीलाई छक्का भन्ने त्यो ए ल ल ल तेस्रो लिङ्गी साइड छोडिदिनुको लागि जान आँटेको थिएँ।
आइसक्रिम खानु होला एउटा पैसा छैन।
आमामामामा भ्याइ नभए काम छ त हौ, के साह्रो एक्सट्रिम हौ।
एउटा माथि त पानी किन्ने दोकान चाहिँ छैन क्या।
हेलो गाइज, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो आजको न्यू भ्लगमा। फेरि पनि म उठिसकेको छु र उठ्ने बित्तिकै भोक लागेर फाक भइरहेको छ। भात छ? आलु नपकाएको? आलु
पकाएको
त्यसमै पकाएको? ए ल, मेरो चाहिँ खाना आइसकेको छ दामी तरिकाले। अब यति खाएर अझै काममा जानुपर्ने हुन्छ। काममा के भन्नु, त्यत्तिकै अब बस्नुको लागि गयो, बस्यो, खायो, खाएको खाइ, बसेको बसे, यसो काम गऱ्यो, यस्तो गऱ्यो, त्यही त छ अब जिन्दगीमा, के गर्नु। मुख पनि धोएको छैन, उठ्ने बित्तिकै भोक लागेर मर्न आँटेको। नाइस नाइस खानु पर्ने। ओ कप्ली, यो चाहिँ मेरो नाइस कुकुर हो। जा जा। अब खाएको त के देखाइराख्नु होइन, अब खाएको त सबैले देख्नै भएको छ कस्तो खाएको। पनि खाइसकेँ, नुहाइ पनि सकेँ। अब चाहिँ नाइस बाइकमा जानुपर्ने हुन्छ कामतिर। के कस्तो हुन्छ कामधाम धन्दा सन्दा नाइस नाइस गरेर आउनुपर्ने हुन्छ। आज नि खासै काम छैन जस्तो लाग्दैछ मलाई। हिजोको जस्तै बस्यो खायो, एकछिन काम गऱ्यो जस्तो गऱ्यो, बस्यो खायो, त्यस्तै त्यस्तै हुन्छ। मलाई थाहा भइसकेको छ। नाइस हेलमेट पनि छ मेरो यहाँ। ल अब त्यहीँ गएपछि भेट्नुपर्छ के कस्तो हुन्छ आजको दिन। ल म चाहिँ घरबाट अफिस पनि आइसकेँ। कोही छैन अफिसमा, कोही छैन, न पछाडि कोही छ न उता कोही छ, कोही छैन, सबैजना काममा गइसक्नु भयो जस्तो छ। अब आजको मेरो दिन कस्तो हुन्छ म सोच्दैछु। काम धन्दा नै छैन, तिहार आइसक्यो, पैसा पनि छैन। तपाईँहरूको चाहिँ कस्तो आउँदैछ हौ तिहार त? मेरो त लास्टै विरक्त छ जिन्दगीमा, के भएको भएको। सबैलाई ह्याप्पी तिहार, मन ट्रस्ट गरौँ। सबैलाई धेरै धेरै तिहार राम्ररी मनाउनु होला, राम्रो गर्नु होला, त्यही हो। ए अघि भर्खर नराएको टाउको चिलाएर फेरि अहिले चाहिँ अफिसमा बसिरहेको सफारीबाट सामान आएछ क्या। के सामान आयो भनेको युबिभिसीको सामान आएछ। यो चाहिँ इटरीबाट ल्याएको। अब यसलाई चाहिँ काटकुट पारेर जोडजाड पारेर दाइहरूलाई साइडमा लगाउनु पर्ने हुन्छ। फलाम जोक्दै हुनुहुन्छ।
यो कसरी पिसको पर्यो तपाईँहरूको?
लान आँट्नु भएको सामान?
अब लान आँटेको नि।
ल ल ल, आमा एक्सट्रिम सुमन दाइ कहाँ गराउनु भएको?
हेलो, काम गरेर आएको नि मान्छेले। म गरिब मान्छे कहाँ गरेर आउँछ कामबाट नि।
बा गरिब मान्छे चाहिँ नभन्नु है, दिनको दिन एक्सट्रिम खाने मान्छे चाहिँ कसरी गरिब हुन्छ हौ?
ओ बरै गरिब नि।
दिनको दिन एक्सट्रिम खाने मान्छे चाहिँ कसरी गरिब हुन्छ हौ? ल अब दाइहरू काममा जानुहुन्छ, दाइ भेना, मेरो चाहिँ अब यहीँ छ काम, यत्तिकै अफिस रुममै बस्ने, के के हुन्छ गर्ने बस्ने। ल अब म चाहिँ दाइलाई
के भन्नु आँटेको थियो बिर्सेँ त हौ।
साइड छोडिदिनुको लागि जान आँटेको थिएँ।
आइसक्रिम खानु होला एउटा पैसा छैन।
आमामामामा भ्याइ नभए काम छ त हौ, के साह्रो एक्सट्रिम हौ,
एउटा माथि त पानी किन्ने दोकान चाहिँ छैन क्या।
यहीँ किनेर खाउँ न त, किन्नु।
उसलाई माग न एउटा सय। ओ एउटा आइसक्रिम खानु न,
के आइसक्रिम खान्छ यस्तो बुढो भएर?
आइसक्रिम एउटा।
तिम्रो काम गर्दा आइसक्रिम खान सकिन्छ होला, फोटो हेरेको तिमीले चाहिँ मलाई।
जाने त गइहाल्छ नि, खोइ आइसक्रिम खाइदिउँ न एउटा भनेको।
के आइसक्रिममा बेच्नु घाममा कसले आइसक्रिम खान्छ? हुने कुरा भन्नु।
कुहिरो लाग्दा खानु।
के साह्रो पैसा नभएको, के साह्रो पैसा नभएको। आमामामामामामा
बुढोको आज चाहिँ सकेर
एक्सट्रिम चाहिँ खानै पर्ने अरे, एक्सट्रिम चाहिँ खानै पर्ने अरे। आमामा एक्सट्रिम लग्दै किन गएको छु मैले, जतिखेर नि एक्सट्रिम खाएको खाइ खाएको खाइ खाएको खाइ, आमामामा मर्छ होला कुन दिन धेरै एक्सट्रिम धेरै खाएर। त्यही भएर नाम पनि कस्तो दामी राखेको छु, एक्सट्रिम सुमन दाई। आमामा एनर्जी आयो दाइ,
त्यो बट्टाले त ए छोडिदिनु अब त्यो अघि बट्टाको आधी हाल्छ बट्टाले त अरे। आम्मामामा खानु न ट्याङ्कीले।
आँसु आँसु हुनुभयो त हौ अनि एक्सट्रिम खाएर त नि।
गजब बेइज्जती है।
यो आत्माले मागेको चिज निल्दाखेरि आँसु नआएर के आउँछ त, खुसीको आँसु आयो क्या रमाउँदै।
बा अब एक्सट्रिम खाँदाखेरि ओभर खुसी लाग्छ अरे।
यता सर्नु फेरि हात गइन्छ।
दाइलाई चाहिएकै चिज मलाई दाइ आइपुग्नु भयो सम्झिरहेको दाइ कसरी बिताउनुहुन्छ हौ
ल अब दाइले यति एक्सट्रिम खानुपर्ने हुन्छ।
दाइ? यस्तो छ क्या पुनम एकछिन कि एकचोटि यहाँको त्यस्तो।
अब चाहिँ एक्सट्रिम सेक्सट्रिम पनि खाइसक्यौँ। अब चाहिँ दाइलाई साइड छोडिदिनु पर्ने हुन्छ। कहाँ हो तपाईँको साइड?
माथि 6 बटे
6 भोटे 4 भोटे कहाँ कहाँ पहिलोचोटि नाम सुनेको, त्यहाँबाट दाइलाई छोडिदिएर म चाहिँ यहाँ अफिस रुमको लागि आउनुपर्ने हुन्छ।
6 बटेको कोरियनहरू देखेको छुइनँ, कस्तो ह्यान्सी ह्यान्सी छ।
कोरियन त तपाईँ पनि हो त हौ अनि खै।
होइन नि, म त यहाँ उयो धराने कोरियन हो क्या।
आम्मा, त्यही तपाईँ चाहिँ धराने कोरियन हो, दाइ पनि कोरियन हो नि फेरि। आम्मा, पहिला त कोरियनै। ल म चाहिँ दाइलाई यहाँ साइडमा पनि ल्याइदिइसकेँ। यस्तो अप्ठ्यारो बाटो, यस्तो अप्ठ्यारो बाटो रहेछ।
अनि ठाउँ यस्तो छ, कस्तो मिहिनेत गऱ्यो होला सोच्छ मैले।
दाइले काम चाहिँ नाइस गर्नुभएको रहेछ।
ओभर दामी आएको क्या फिनिसिङ चाहिँ।
झ्याल पनि दाइले गरेको। यहाँनिर पार्टेसन हुँदो रहेछ झ्यालको। ओभर दामी आएर दाइ फिनिसिङ।
अनि दामी होइन त, हेर्दा कस्तो दामी छ।
त्यही त।
मलाई चित्त बुझ्यो क्या। एउटा केही देखेछ ग्याप गोपहरू तानिएको छैन नि।
त्यहाँ चाहिँ सिसा छ, त्यो सिसाहरू यहाँ लाउनु पर्ने होला होइन त? यहाँ ल ल दाइले जे होस् खतरा काम गर्नुहुन्छ, खतरा मिस्त्री।
अँ
यस्तो पछाडि आएको त आम्मा दामी देखिने रहेछ नि त बुढो सुब्बाहरू। अब यहाँ धेरै बस्नु हुँदैन, मेरो पनि काम छ त्यहाँ, यताउति गर्नुपर्ने छ। अब दाइलाई छोडिदिनु मात्रै आएको, म चाहिँ चलिदिन्छु। गएको होला दाइ म?
ल
ल कुन बाटो जानु जाँदा चाहिँ म?
त्यही अहिले आएको जुन
यही बाटो जानु? बा यस्तो अप्ठ्यारो छ, यस्तो अप्ठ्यारो छ, बाटो त्यही बाटो जानुपर्ने फेरि।
फिनिसिङ बबाल आएको होइन।
दामी छ बाटो चाहिँ, यस्तो अप्ठ्यारो छ कि यस्तो अप्ठ्यारो छ, आम्मामामा यस्तो खल्टाङ खुल्टुङ खल्टाङ खुल्टुङ खल्टाङ खुल्टुङ खल्टाङ खुल्टुङ, फेरि तलैसम्म क्या, यस्तो तलैसम्म, यहीँसम्म भए पनि हुन्न नि त, तलैसम्म यस्तो छ।
अझ त्यस।
के गर्नु अब, हिँड्नै पर्छ। दामी देखिँदो रहेछ तर यहाँबाट नि। ल अब धेरै भिडियो बनाउनु हुँदैन, यस्तो बाटोमा लडिन्छ ओडिन्छ, फेरि गिल्ती हुन्छ। मेरो बाइक पनि होइन, बोसको बाइक हो, बिग्रियो भने त समस्या हुन्छ नि त। अब यहाँबाट एकैचोटि म अफिस गएपछि फाइनली अब बल्ल बल्ल राम्रो बाटो खतरा ठाउँमा आइसक्यो सहरहरू पुरा। यहाँ चाहिँ यो ठाउँमा चाहिँ अहिले चाहिँ दामी बनाएको छ, पार्कहरू बनाएको छ। पहिला हामी सानो हुँदाखेरि चाहिँ यहाँ पुरा खेतबारी खेतबारी थियो। हामी पनि आएको थियौँ यहाँ यतातिर धान रोप्नुको लागि। अहिले चाहिँ कस्तो ठाउँ कस्तो भइसक्यो, आमामा केही थिएन, पुरै खेतबारी खेतबारी, पानी पानी, पुरै खेतबारी। अहिले कस्तो विकसित भइसक्यो यतातिर पनि घरहरू एउटा थिएन, यहाँ पुरै बस्ती बस्ती बनिसक्यो अहिले। ल ल अब धेरै बोल्नु हुँदैन, अब एकैचोटि अफिस गएर कुराकानी गर्नु। अब म चाहिँ अफिस पनि आइसकेँ। सुमन दा, एक्सट्रिम सुमन दालाई पुऱ्याइदिएर फेरि अब मेरो बाइक दाइले लग्नु भएको थियो अरे। पेट्रोल खाने क्या हो, भुरभुर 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 गरो। यहाँ अर्को बाइक लिएर आउँदा भाइ भन्नुभएको छ, फेरि अब बाइक लिएर नजानुपर्ने हुन्छ कि के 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 यस्तै छ काम, मेरो काम। यस्तो पनौतीलाई लगेर हिँडेपछि अनि कहाँबाट हुन्छ त नि?
बाइक बाङबुङ बनाइसकेछ हौ यो भाइले त।
बाइक बाङबुङ होइन, यो त यस्तो पनौती छ कि यस्तो पनौती छ, जहाँ जेमा चढ्यो त्यही बिग्रिन्छ, जे छुयो त्यही फुट्छ।
पहिला कस्तै भएको के अरे, पहिला भुरभुर भुरभुर गर्थ्यो नि
यसको यो प्लगमा के समस्या छ कि यस्तो लाग्दैछ मलाई।
खै, त्यसरी हेर्ने होइन नि त नि। अनि यो त नयाँ छ त नि।
त्यही त, कहाँ जान आँटेको खास चाहिँ छक्का जस्तो भएर?
ला छक्का रे,
हाँ
तिमीले तेस्रो लिङ्गीलाई छक्का भन्ने?
हाथ जोड़ के मैं मोदी साहब से।
त्यो ए ल ल ल तेस्रो लिङ्गी। ल ल अब यस्तै दाजुभाइ भेटेपछि यसो रमाइलो गन्थन गफसप भइहाल्छ हाम्रो चाहिँ होइन।
मलाई आज अब टेन्सन भइरहेको छ र म केही बोल्दिनँ कि।
जिस्केको मेरो दाइ हो।
उकालो चढा त झन् यो त के हो,
उकालो त तान्दैन नि, अँ चाहिँ उयो फेर्नु पर्ने हुन्छ।
तान्दैन।
ल ल जानु, कहाँ जानु आँट्नुभएको?
आज मलाई ढिलो भएको छ र उकालो।
ल ल ल ल ल ल ल अब यस्तै भयो मेरो बाइक पनि। यसको चाहिँ उयो गएको छ क्या, के भन्छ यहाँ इन्जिनको त्यो हो, त्यो त्यही त्यो चाहिँ बनाउनु पर्ने छ, 400-500 भन्छ भनेको छ। काम नभएर पैसा पनि छैन मसँग। अब यसलाई चाहिँ लिएर अफिस जानुपर्ने हुन्छ। बाइक पनि लिएर आइसकेँ। मेरो बाइक चाहिँ कस्तो सेक्सी देखिन्छ क्या बाहिर राख्दा चाहिँ। के गर्नु, जुन तान्ने बित्तिकै फाटिहाल्छ, जापानिज खुन्ची जस्तो भइहाल्छ। अब यस्तै छ अब आजको काम धन्दा सब। अब मेरो काम भनेको सुतेको सुतै सुतेको सुतै कतिखेर भोक लाग्छ खायो, त्यही हो। भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक सब्सक्राइब सेयर गर्नु नबिर्सिनु होला भन्दै आजबाट बिदा चाहन्छु म। यो नठस्टी गरौँ। Bye bye guys.